तपेन्द्र बिष्टज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु पहिलो चरणका चारवटा मुक्तक वाचनका निमित्त।
धन्यवाद सञ्चालकज्यू। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यू लगायत यहाँ उपस्थित तपाईँहरू सम्पूर्ण साहित्य प्रेमी मनहरूमा म एकमुष्ट साहित्यिक नमन गर्न चाहन्छु। मलाई यहाँ उभिने अवसर प्रदान गरेकोमा नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया शाखाप्रति पनि म हार्दिक आभारी छु। परदेशी भूमिमा छु, त्यो भएर पनि मैले बाआमा र देशलाई सम्झिनै पर्ने हुन्छ। म धेरै बोल्दिनँ, बाआमा र देशलाई सम्झिँदै म मेरो पहिलो समर्पित गर्दै म मेरो पहिलो मुक्तक जोड्न चाहन्छु। जीवित हुन्जेल मेरो प्राण मानिरहनेछु, देउता अनि भगवान समान मानिरहनेछु। जीवित हुन्जेल मेरो प्राण मानिरहनेछु, देउता अनि भगवान समान मानिरहनेछु। गर्वका साथ मनमा सजाई यो संसारमा सधैँ। जीवित हुन्जेल मेरो प्राण मानिरहनेछु, देउता अनि भगवान समान मानिरहनेछु। गर्वका साथ मनमा सजाई यो संसारमा सधैँ बाआमा र देशलाई महान मानिरहनेछु। मेरो दोस्रो मुक्तक। धन सम्पत्ति ऐन अनुसार कसको नाममा छ, सत्य तथ्य भन्ने सरकार कसको नाममा छ? धन सम्पत्ति ऐन अनुसार कसको नाममा छ, सत्य तथ्य भन्ने सरकार कसको नाममा छ? खुल्ला मञ्च र बालुवाटार त छर्लङ्ग भयो हामीलाई। धन सम्पत्ति ऐन अनुसार कसको नाममा छ, सत्य तथ्य भन्ने सरकार कसको नाममा छ? खुल्ला मञ्च र बालुवाटार त छर्लङ्ग भयो हामीलाई। टुँडी खेल र सिंहदरबार कसको नाममा छ? धन सम्पत्ति ऐन अनुसार कसको नाममा छ, सत्य तथ्य भन्ने सरकार कसको नाममा छ? खुल्ला मञ्च र बालुवाटार त छर्लङ्ग भयो हामीलाई। टुँडी खेल र सिंहदरबार कसको नाममा छ? म तेस्रो मुक्तक। बजाई चुरा हातमा छन्छन् रतमक्ख भाछु। बजाई चुरा हातमा छन्छन् रतमक्ख भाछु, नजिक आइन् उनी झन्झन रतमक्ख भाछु। बजाई चुरा हातमा छन्छन् रतमक्ख भाछु, नजिक आइन् उनी झन्झन रतमक्ख भाछु, मुस्कुराउँदै लजाई लजाई काखमै बसी भनिन्। बजाई चुरा हातमा छन्छन् रतमक्ख भाछु, नजिक आइन् उनी झन्झन रतमक्ख भाछु, मुस्कुराउँदै लजाई लजाई काखमै बसी भनिन्, तिमी मुटु म धड्कन रतमक्ख भाछु। म चौथो मुक्तक जोड्न चाहन्छु। पद र शक्ति आड मानी नसुधारे भने मै हुँ देशको शासक ठानी नसुधारे भने। पद र शक्ति आड मानी नसुधारे भने मै हुँ देशको शासक ठानी नसुधारे भने, शिरमा बस्ने पाउमा झर्छौ यति बुझिराख। पद र शक्ति आड मानी नसुधारे भने मै हुँ देशको शासक ठानी नसुधारे भने, शिरमा बस्ने पाउमा झर्छौ यति बुझिराख, देश र जनता लुट्ने बानी नसुधारे भने।